हूँ कॉकरोच।
भारतमा यति बेला एउटा अनौठो नामको राजनीतिक आन्दोलन चर्चामा छ, कक्रोज जनता पार्टी। नाम सुन्दा मजाक जस्तो लाग्न सक्छ, तर लाखौं युवाहरूलाई आकर्षित गरिरहेको यो अभियान अहिले सडकदेखि सामाजिक सञ्जालसम्म चर्चाको विषय बनेको छ। प्रश्न स्वाभाविक रूपमा उठ्न सक्छ, आखिर कक्रोज पार्टी के हो र यसको रणनीति के छ? कक्रोज जनता पार्टी कुनै परम्परागत राजनीतिक दल होइन। यसको न त कुनै पुरानो सङ्गठन छ, न ठुला नेताहरूको लामो सूची। बरु यसको जन्म नै असन्तुष्टि, व्यङ्ग्य र सामाजिक सञ्जालबाट भएको हो। युवाहरूलाई कक्रोच अर्थात् हामीले किचनमा भेटिने साङ्लासँग तुलना गरिएको भनाइपछि सुरु भएको यो अभियानले अपमानलाई नै आफ्नो परिचय बनायो।
There are youngsters like cockroaches.
उनीहरूको सन्देश स्पष्ट छ, यदि व्यवस्था र सत्ताले युवालाई कक्रोच ठान्छ भने हामी त्यही कक्रोचको परिचय लिएर आफ्नो आवाज बुलन्द गर्छौँ। यहीँबाट सुरु हुन्छ यसको पहिलो रणनीति, अपमानलाई प्रतिरोधको हतियार बनाउने। दोस्रो रणनीति हो युवाको निराशालाई राजनीतिक शक्तिका रूपमा रूपान्तरण गर्ने। बेरोजगारी, परीक्षा प्रणालीका समस्या, अवसरको अभाव र पुराना राजनीतिक दलहरूप्रतिको अविश्वासलाई कक्रोच पार्टीले आफ्नो मुख्य मुद्दा बनाएको छ। यसले युवाको दैनिक पीडालाई भाषणभन्दा बढी मिम, व्यङ्ग्य र छोटा क्लिपहरू मार्फत प्रस्तुत गरिरहेको छ। तेस्रो रणनीति हो सामाजिक सञ्जाललाई मुख्य राजनीतिक मैदान बनाउने। परम्परागत दलहरूको सभा, जुलुस र पार्टी कार्यालयमा केन्द्रित हुँदा कक्रोच पार्टी इन्स्टाग्राम, एक्स, युट्युब जस्ता सोसियल मिडियामा बढी केन्द्रित देखिन्छ। यसका समर्थकहरू राजनीतिक कार्यकर्ता भन्दा बढी डिजिटल अभियन्ता जस्ता देखिन्छन्। चौथो रणनीति हो व्यवस्था विरुद्ध प्रतीकात्मक विद्रोह। सडक प्रदर्शनमा नाराबाजी भन्दा बढी व्यङ्ग्यात्मक पोस्टर, पुस्तक र फुल बोकेर उपस्थित हुने शैली अपनाइएको छ। भारतको राजधानी नयाँ दिल्लीमा शनिबार भएको कक्रोचको जनता पार्टीको विरोध प्रदर्शन सकिएको छ। उक्त प्रदर्शनलाई मध्यनजर गर्दै त्यहाँको सुरक्षा व्यवस्था कडा पारिएको थियो। ठट्टाको रूपमा स्थापित भएको भारतको सबैभन्दा ठुलो अनलाइन युवा अभियानमा सहभागी हुन सिजेपीका संस्थापक अभिजित दीपके अमेरिकाबाट शनिबार बिहान दिल्ली ओर्लिएर जन्तर मन्तर पुगेका थिए। प्रदर्शन सकिएपछि अभिजित दीपकेले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, आमा बुवालाई भेट्न घर जाँदैछु। उहाँहरूलाई अन्तिम पटक मैले भेटेको एक वर्षभन्दा बढी भइसकेको छ। विगत 15 दिनमा उहाँहरूले धेरै दुःख भोगिसक्नुभयो र धम्कीहरूको कारण उहाँहरू घर छाड्न बाध्य हुनुभयो। उहाँहरूलाई घर फर्काउनेछु। तपाईँको जानकारीका लागि आजको प्रदर्शन केवल टेलर मात्रै थियो। त्यति ठुलो सङ्ख्यामा उपस्थित भइदिनु भएकोमा धन्यवाद। यति सुनेपछि अब तपाईँलाई लाग्दो होला, यो कक्रोच पार्टी वास्तवमा के हो, यसले के काम गर्छ? कक्रोच पार्टी वास्तवमा कुनै परम्परागत राजनीतिक दल होइन। यो भारतमा यही सन् 2026मा मात्रै सामाजिक सञ्जालबाट सुरु भएको व्यङ्ग्यात्मक र डिजिटल आन्दोलन हो। बेरोजगारी, सरकारी प्रणाली, राजनीतिक दलहरू र युवाप्रतिको राज्यको दृष्टिकोणमाथि व्यङ्ग्य गर्न कक्रोच जनता पार्टी नाम प्रयोग गरिएको हो। यसको नाम कक्रोच यानि कि हामीले किचनमा देख्ने साङ्लाबाट आएको हो। भारतीय सर्वोच्च अदालतका एक न्यायाधीशले युवाहरूलाई कक्रोचसँग तुलना गरेको भनाइपछि सामाजिक सञ्जालमा विरोध र व्यङ्ग्यको लहर चलेको थियो। त्यसैलाई आधार बनाएर केही युवाहरूले हामी नै कक्रोच हौँ भन्ने शैलीमा यो अभियान सुरु गरेका थिए। कक्रोच पार्टीको विशेषता भनेको सामाजिक सञ्जाल नै हो। यो सुरुमा इन्स्टाग्राम एवं ट्विटर अभियानका रूपमा थियो। परम्परागत चुनावी राजनीतिक दल जस्तो सङ्गठन यो होइन। व्यङ्ग्य, मिम, डिजिटल आन्दोलन र युवाको असन्तुष्टि अभिव्यक्त गर्ने माध्यमको रूपमा विकसित भयो। छोटो समयमै लाखौँ फलोवर जोडिएर भाइरल बनेको थियो। राजनीतिक दल भनिसकेपछि त्यो दलको विचार हुन्छ। यो पार्टीले बेरोजगारी, राजनीतिक भ्रष्टाचार, पुराना राजनीतिक दलहरूप्रतिको निराशा, युवा पुस्ताको आवाजको व्यवस्था गरिएको अनुभूति जस्ता विषयलाई व्यङ्ग्यात्मक ढङ्गले उठान गरेको देखिन्छ। नेपालमा यसको चर्चा, कक्रोच पार्टीको चर्चा भारतमा मात्रै नभएर यतिबेर नेपालका सोसियल मिडियाहरूमा पनि छ। नेपालमा पनि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले कक्रोच पार्टीलाई पुराना राजनीतिक दलहरूप्रतिको असन्तुष्टि र युवाको विद्रोही भावनाको प्रतीकका रूपमा चर्चा गर्न थालेका छन्। तर यसको प्रभाव भने नेपालमा परिसकेको छैन। बरु नेपालमा भएको जेनजी विद्रोहको नयाँ रूपका रूपमा भने यो पार्टीलाई लिन सकिन्छ। संक्षेपमा कक्रोच पार्टी एउटा व्यङ्ग्यात्मक डिजिटल राजनीतिक आन्दोलन हो, परम्परागत अर्थमा स्थापित राजनीतिक पार्टी होइन। इतिहासले देखाएको छ, कहिलेकाहीँ सामाजिक सञ्जालमा सुरु भएका व्यङ्ग्यात्मक अभियानहरू पनि शक्तिशाली राजनीतिक आन्दोलनबाट बदलिएका छन्, तर कक्रोज जनता पार्टी पनि त्यही बाटोमा अघि बढ्छ वा केही समयको डिजिटल लहरसँगै समाप्त हुन्छ, त्यो भने समयले नै बताउला। यति चाहिँ निश्चित छ, कक्रोच पार्टीले भारतको युवा पुस्तामा रहेको असन्तुष्टि, आक्रोशलाई राष्ट्रिय बहसका रूपमा भने स्थापित गर्दैछ।